नमस्ते अनि न्यानो अभिवादन टक्राउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। यतिखेर तपाईँ हेर्नुहुन्छ त्रिपिस मिडिया नेटवर्क र तपाईँहरूको साथमा म छु पारस थापा छेत्री अनि मलाई क्यामेरामा साथ दिने मित्रहरू हुनुहुन्छ प्रशान्त पन्त अनि विवेक घिमिरे। यतिको विषयमा आज हामीले यो भिडियो ललितपुर जिल्लाको पाटन स्थित कृष्ण मन्दिर परिसरबाट तयार पारेका छौँ र आज करिब करिब आजको मध्याह्नमा महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट अवलोकन गर्ने र भगवान श्रीकृष्णको दर्शन गर्ने कार्यक्रम रहेको छ। यतिको विषयमा तपाईँले देख्न सक्नुहुनेछ महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीको आगमन भइसकेको छ र यसै गरी उहाँको साथमा विभिन्न पदस्थ व्यक्तित्वहरू हुनुहुन्छ र काठमाडौँ महानगरपालिकाका मेयरसहित अन्य उच्च पदस्थका व्यक्तित्वहरू हुनुहुन्छ र यतिखेर तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई ललितपुर नगरपालिकाका प्रमुखज्यूबाट पुष्पगुच्छाद्वारा स्वागत गर्दै हुनुहुन्छ र उहाँको साथमा अन्य उच्च पदस्थका व्यक्तित्वहरू पनि साथमा हुनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको सुरक्षा निकै कडाइ गरिएको छ र यहाँको सुरक्षाको लागि प्रहरी अनि त्यस्तै गरेर अन्य व्यक्तित्वहरू पनि यहाँ सुरक्षाको लागि खटिनु भएको छ। उहाँहरू निकै खटिरहनु भएको छ र महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनको साथसाथै यसभन्दा केही समय अगाडिदेखि यहाँको बाटोलाई अलिकति सफा र शुद्ध पारिएको छ भनेदेखि यहाँ आउनुभएका भक्तजनज्यूहरूलाई पनि उहाँहरूबाट त्यहाँबाट हटाई बाटो खाली गरिएको छ र सायद उहाँको दर्शन भइसकेपछि मात्र फेरि पुनः भक्तजनज्यूहरूलाई मन्दिरमा जानको लागि दिनेछ र त्यसको साथसाथमै अन्य भक्तजनज्यूहरूले पनि उहाँ पछि भगवानको दर्शन गर्न पाउनुहुनेछ भन्ने बुझिएको छ। यत्रो बसाइमा महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई पुष्पगुच्छ दिँदै स्वागत गरिँदैछ भनेदेखि उहाँलाई यसै मन्दिरका पुजारीज्यूहरूबाट जलापन अनि पुष्पगुच्छको साथसाथमा नैवेद्य र प्रसादहरू पनि हस्तान्तरण गरिँदैछ। दर्शकवृन्द, हामी हिन्दू राष्ट्र अनि हिन्दू राष्ट्रमा पनि हाम्रो धेरै धर्म, संस्कृति, कला, रीतिरिवाज र आफ्नै चाडपर्व रहनेछ। यो मध्येमा पनि एउटा चाडपर्व मध्येमा एउटा पर्व हो यो श्रीकृष्ण जन्माष्टमी। यहाँ धेरै भक्तजनहरूको लाइन देख्न सक्नुहुनेछ। यहाँ धेरै भक्तजनहरू आउनुभएको थियो, तर केही समयको लागि महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीको आगमन हुने भएको कारणले गर्दाखेरि यहाँबाट भक्तजनहरूलाई केही समयको लागि स्थगित गरी केही समयपछि पुनः यहाँ दर्शन गर्नको लागि अनुमति दिने कुरा पनि जानकारीमा आएको छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले यतिखेर बसाइमा देखिरहनु भएको छ महामहिम राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको आगमनको पश्चात उहाँ अब यहाँबाट जाँदै हुनुहुन्छ र फर्कने क्रममा हुनुहुन्छ। र तपाईँहरूले अवश्य पनि हाम्रो यो भिडियोलाई हेर्नुभयो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्स्नुहोला। आजको यस भिडियोबाट विवेक घिमिरे अनि प्रशान्त पन्तको साथमा म पारस थापा छेत्री पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।